एडमिनिस्ट्रेटिभ हर्डल भनेको उहिले पनि सुनिन्थ्यो, अहिले पनि सुनिन्छ, कन्टिन्यू सुनिन्छ, सुनिया सुनियै छ। यी कुरा सुन्न थाल्दा यी कान भर्खरकै थिए, कान बुढा भइसके, त्यही कुरा सुनिया छ, परिवर्तन केही पनि छैन। यो चाहिँ अति भयो क्या। के गरिराखेका छौँ त हामी? त्यही कुरा सुनिराखेका छौँ, त्यही कुरा सुनिराखेका छौँ। अरू थिए त्यही कुरा सुन्थ्यौँ, हामी आयौँ त्यही कुरा सुनिराखेका छौँ त। फेरि एउटा नमजा नि, अरू हुँदाखेरि सुनेका थियौँ, एउटा डिटर्मिनेसनका साथ हामी आयौँ, त्यही कुरा सुनिराखेका छौँ, त्यही कुरा भोगिराखेका छौँ। अनि यो परिवर्तन किन हामी गर्दैनौँ? साहसिक ढङ्गले गर्नुपर्ने कामहरू गरौँ, स्टेप लिउँ र रिफर्म गरौँ, एउटा न्यू डिपार्चर त्यो चाहिएको छ नेपाललाई। अब द्रुत गतिले सुशासन र विकासको बाटोमा अगाडि बढ्ने हो भने हामीले स्टेप लिनै पर्छ। अब कार्ययोजनामा भएका सबै कुराहरूतिर त म जान चाहन्न, आवश्यक पनि छैन। केही केही चाहिँ अब अलिक भए हुन्थ्यो भन्ने खालका कुराहरू छन् कार्ययोजनामा, तर धेरै त्यसले प्रतिकूल असर नै पार्यो भन्ने खालको चाहिँ नि त्यति साह्रो त होइन।